उथलपुथलको बानी परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत जिल्ल पार्ने गरी नाटकीय शैलीमा राजनीति अघि बढिरहेको छ। रातभर दलका नेताहरू अनिदो रहँदै दौडधुप गरे। सोमबार मध्यराति 12:15 एमाले र कंग्रेसबीच सत्ता सहकार्यको समझदारीमा हस्ताक्षर भयो। हस्ताक्षर गरेको फोटो आर्जु राणाले खिचे पनि सहमतिको खाका बाहिर आइसकेको छैन। पहिलो 1.5 वर्ष ओली र बाँकी 1 वर्ष देउबाले चुनावी सरकारको नेतृत्व गर्ने समझदारी बनेको छ। संविधान र निर्वाचन प्रणालीमा पुनरावलोकनका लागि राष्ट्रिय सहमति खोज्ने समेत समझदारी बनेको छ। तर ओली प्रधानमन्त्री बन्ने पहिलो कदममै प्रचण्ड बाधक बनेका छन्। उनले राजीनामा दिने हो भने ओलीलाई प्रधानमन्त्री बन्न सहज थियो, तर राजीनामा नदिने र आफूले पाएको 30 दिनको समय गुजार्ने निष्कर्षमा प्रचण्ड पुगेका छन्।
सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन, रातारात भएको सहमति एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ।
नयाँ सहमति बने लगत्तै प्रचण्डलाई भेटेर ओलीले राजीनामा दिएर वातावरण सहज बनाइदिन भनेका थिए। तर प्रचण्ड भने मार्ग प्रशस्त गर्नको साटो काउन्टर दिने मनसायमा पुगेका छन्। राजीनामा नदिने बरु जसले साथ छोडे पनि 30 दिनपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने निर्णय माओवादी पदाधिकारी बैठकले गरेको छ। प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई समेत भेटेर नयाँ घटनाक्रमबारे जानकारी गराएका छन्। आफू संविधान अनुसार नै जाने अर्थात् एक महिनासम्म सरकारमै रहने ब्रिफिङ पनि राष्ट्रपति कहाँ गरेका छन्। उसो त सोमबार राति ओली र देउबाले समेत राष्ट्रपति पौडेलसँग भेटेको चर्चा छ, तर कंग्रेसले भने यसको खण्डन गरेको छ। उनीहरूले बहुमत सांसदको हस्ताक्षर लिएर शीतल निवास आउने र ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न सकिने बारे छलफल गरेको बुझिएको छ। एमाले आफ्ना मन्त्रीलाई समेत फिर्ता बोलाउने तयारी गरिसकेको छ भने नयाँ सम्झौता भइसकेपछि रासोपाले पनि सरकारबाट बाहिरिने निर्णय गरिसकेको छ। तर बहुमत सांसदले आफ्नो साथ छोड्ने अवस्था आउँदा समेत प्रचण्ड भने आफ्नो जादुको छडीबाट अर्को चमत्कार हुने आशाले सत्ता घिसार्न खोजिरहेका छन्।
प्रचण्डजीले कुर्न नि सक्नुहुन्छ, किन सक्नुहुन्छ भने उहाँसित धेरै तिग्रमबाजी चल्छ। त्यो तिग्रमबाजी देउवाले नि बुझ्या हुँदैन, ओलीले नि बुझ्या हुँदैन। त्यो 30 दिनभित्र विश्वास मत ल्याउनु पर्छ भन्ने कुरा, देखाउनु पर्छ भन्ने कुरा त हाम्रो संविधानमा छ। त्यति 30 दिन समय नै उहाँले घुमाउन सक्नुहुन्छ, उथलपुथल पार्न सक्नुहुन्छ।
यिनै प्रचण्ड हुन् जो काङ्ग्रेसलाई ढाँटेर घर जान्छु भन्दै बालकोट पुगेर सत्ता फेरेका थिए। उनै प्रचण्ड अहिले ओलीले घात गरेको बताइरहेका छन्। तर प्रचण्ड र ओली देउबाको राष्ट्रपतिसँग भएको भेट र बहुमत सांसदको हस्ताक्षरले विवादित बन्न नचाहेका राष्ट्रपति पौडेललाई समेत विवादमा पार्न सक्ने र अदालतको विषय बन्नेसम्मका सम्भावना नकार्न सकिँदैन। तर कोशीको नजिर देउबा ओलीले केन्द्रमा पनि प्रयोग गर्न खोजेको देखिन्छ, जहाँ सम्भावना रहेसम्म अर्को उपधारामा सरकार गठनको प्रक्रियामा जान नहुने व्याख्या गरिएको छ। यसै नजिरलाई टेकेर ओलीलाई प्रधानमन्त्री बनाउने आन्तरिक तयारी भइरहेको छ। एमाले काङ्ग्रेसको यो सहमतिलाई सत्तारूढ दलहरूले भने पश्चगमन अलोकतान्त्रिक हरकतको रूपमा चित्रण गरेका छन्। सरकारमै रहेको अर्को दलले भने यसलाई संविधान संशोधनभन्दा बढी भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछिको पटाक्षेपका रूपमा बुझेको छ। अर्कोतिर केपी ओलीलाई गिरिबन्धुमा अनुसन्धान गर्नुपर्ने काङ्ग्रेसको माग र काङ्ग्रेसले नै जग्गा बेचेर खाएको ओलीको आरोपका बीच भुटानी बन्धुको मिलन भएको तथ्यमा आम नागरिक जानकार छन्।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो?
लोकतान्त्रिक व्यवस्थामा पहिलो र ठूलो दल मिल्नु ठिक होइन। बलियो प्रतिपक्षी संसदमा नहुँदा मुलुक अधिनायकवादतिर जाने जोखिम हुन्छ। साना दलहरूले वा 5-10 संख्या कम हुँदा जुटाउने आँट लिएर विश्वासको मत लिन पाउने आफ्नो अधिकार प्रयोग गर्नु प्रचण्डका लागि पनि हितकर हो। तर एमाले र रासोपाले नै समर्थन फिर्ता लिन संकेत गरिसक्दा समेत काउन्टरको राजनीति गर्नु प्रचण्डकै लागि घातक साबित हुने देखिन्छ। खैर, यसका लागि पनि एमाले र रासोपाको समर्थन फिर्ताको औपचारिक निर्णय भने कुर्नुपर्नेछ।